यहाँहरू सबैजनालाई स्वागत छ यस च्यानलमा। सधैँ जस्तो आज पनि म एउटा एकदमै युट्युब सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु अथवा रिभ्यू दिन चाहेको छु गाइस हैन। तपाईहरुको भिडियो भाइरल हुन, भ्युज आउन चाहिँ तपाईको visual quality, video quality plus तपाई बोलिरहेको आवाज, साउन्ड क्लियर भयो भने चाहिँ भ्युज आउने सम्भावना चाहिँ एकदमै बढी हुन्छ है गाइस। तपाईहरुको भ्लग कसैले हेर्छ भने तपाईहरुको क्वालिटीमा त तिनीहरूले एकदमै हेर्ने गर्छन् नै गर्छन्। किन भन्दाखेरि अब तपाईहरुले भ्लग गरिराख्नु भएको छ हैन, अब भ्लग गरिराख्नु भएको छ, तपाईले बोल्नु भएको आवाजभन्दा चाहिँ नि त्यो बाहिरको आवाज धेरै आइरहेछ भने त्यो मान्छेले त्यति हेर्दैन नि त, त्यति राम्रो पनि हुँदैन, प्रोफेसनल हुँदैन। त्यसैले तपाईहरुको video quality plus sound quality, बोलिरहेको आवाजको क्वालिटी चाहिँ एकदमै जरुरत हुन्छ है गाइज। सो त्यसैले आज मैले त्यही सम्बन्धी एउटा तपाईहरुलाई एकदमै सस्तो मूल्य दरमा र राम्रो एउटा वायरलेस माइक लिएर आएको छु, जुन चाहिँ एन्ड्रोइड प्लस आइफोन दुवैमा युज हुन्छ है गाइज। यो चाहिँ मैले अहिले युज गरिरहेको चाहिँ नि DJI Osmo पकेटको हो। It's pretty much expensive, लगभग नेपालको 40,000 पर्छ गाइज हैन। त्यसैले योभन्दा सस्तो र राम्रो मूल्यमा चाहिँ नि मैले आज तपाईहरुको लागि एउटा माइक लिएर आएको छु, वायरलेस माइक, जसको नाम हो K9। So guys, आज चाहिँ म यसको रिभ्यू दिन गइरहेको छु। यो भिडियो चाहिँ नि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई यो सामान मन परेमा तपाईहरुले सजिलै बजारमा गएर सस्तो मूल्यमा किन्न सक्नुहुन्छ है त। यसलाई कति पर्छ, यसको प्राइस कति हो र यसको साउन्ड कस्तो सुनिन्छ, म त्यो सबै डिटेल्स चाहिँ भिडियोमा दिन्छु गाइज। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। ल, हामी यो K9 को रिभ्यू दिन जाँदैछु म चाहिँ गाइज है त। Come on, let's go. Guys, यो K9 माइक्रोफोनको बाहिरी कभर चाहिँ यस्तो रहेको छ गाइज, तपाईहरुले देख्न सक्नुहुन्छ है। एकदमै राम्रो प्याकिङ गरेको छ गाइज, हेर्दैमा एकदम हैन मनमोहक खालको प्याकिङ गरेको छ गाइज। गाइज तपाईहरुले देख्न सक्नुहुन्छ हैन, एकदमै राम्रो प्याकिङमा आएको छ यो K9। यहाँ के लेखेको छ भने प्लग एन्ड प्ले, 20 मिटरसम्म चाहिँ नि यसले क्लियर क्याच गर्दो रहेछ है गाइज। प्रेसियस रेडियो अनि हाई सेन्सिटिभ, वाइडली कम्पेटेबल अनि क्लियर टिम्बर लेखेको छ है गाइज। अनि for iPhone, for type C। ल हेर्नुहोस्, यहाँ क्लियरली मेन्सन गरिदिएको छ, आइफोनको लागि नि हुन्छ र टाइप सीको लागि नि हुन्छ है त गाइज यो। ल हामी यसलाई चाहिँ अनबक्सिङ गर्नेछौँ। वाउ यार, लुक एट this, दामी छ त यार। यहाँ दुईटा रहेछ है गाइज चाहिँ, दुईटा रहेछ, मतलब दुईजना इन्टरभ्यू दिँदा, भ्लग बनाउँदा दुईजना मजाले चाहिँ नि बोल्न सक्नुहुन्छ है त। यो दुईटा दिएको छ, के के छ अरू पनि हेरौँ। यो चाहिँ फोनमा लाउने प्लग भइहाल्यो, यसलाई चाहिँ चार्ज गर्नु पर्दैन है गाइज, यसलाई चाहिँ चार्ज नगर्दा नि हुन्छ। यो दुईटा चाहिँ चार्ज गर्नुपर्छ। म यसलाई यसको प्लास्टिकलाई निकालिदिन्छु गाइज, किन भन्दाखेरि मैले यसलाई निकालिदिएँ। यो दुईटा अनि यो एउटा प्लग भइहाल्यो। त्यसपछि के के दिएछ त अरू पनि हेरौँ। वाह यार, यसभित्र के छ होला? डाटा केबल, सायद चार्जर, यसको चार्जर दिएको छ, हेरौँ भित्र। वाह, टाइप सीको चार्जर रहेको छ गाइज हैन। यो मतलब यो यही माइक्रोफोनकै चार्जर हो यो। यसलाई ठिक छ, यसलाई प्याकिङै गरेर राखिदिउँ अहिले। ल यहाँ चाहिँ दुईटा रहेको छ गाइज हैन, दुईटा रहेको छ। यो चाहिँ हावाहरू रोक्न, त्यो गर्न, के अरे नोइजहरू क्यान्सलेसन गर्न हो। अनि यहाँनिर चाहिँ स्विचको बटन दिएको रहेछ है गाइज। ल हेर्नुहोस्, यहाँ स्विच अन गर्नुभयो भने यता निलो बत्ती बल्छ, हेर्नुहोस्, निलो रातो हैन। अब यो कनेक्ट भयो भने चाहिँ तपाईँको यो ब्लिङ्किङ गर्न छोड्छ है त।
म अब फोनमा कनेक्ट गर्न चाहन्छु। कनेक्ट गरेर यसको हामी भोइस चेक गर्नेछौँ गाइज है त। ल गाइज, म चाहिँ यो अब यो फोनमा कनेक्ट गर्छु। ल यहाँ कनेक्ट गरिसकेँ। अब म हजुरहरूलाई यो बोलेर सुनाउँछु है, त्यसको साउन्ड कतिको क्लियर छ, कति मिटरसम्म टिप्छ, यो कुरो म हजुरहरूलाई अब देखाउनेछु है त। ल
गाइज, अहिले चाहिँ म रुमभित्रै छु होइन, रुमभित्रै त त्यति आवाज आउँदैन नि त, म अलि टाढाबाट गएर तपाईँहरूसँग बोल्छु। ल म यहाँबाट बोल्दैछु, निकै नै टाढो छ गाइज होइन। कस्तो सुनिराख्नु भएको छ प्रतिक्रिया दिनु होला। मैले त सुनेको छैन होइन, यो पछि चेक गरेपछि मात्रै थाहा हुन्छ कतिको राम्रो साउन्ड, क्लियर साउन्ड आइरहेछ भन्ने कुरो होइन। यो बाहिर गएर नि एकचोटि चेक गर्नुपर्छ। मलाई लाग्छ यो राम्रै होला जस्तो लागिरहेछ। सो यसको ढाँचा हेर्दा त यसरी चाहिँ यहाँ चेप्न नि मिल्छ है गाइज, यसरी यहाँ राख्न पनि मिल्छ है, त्यो क्लिप पनि दिएको छ गाइज। सो यो चाहिँ भित्रीको भयो होइन। अब म तपाईँहरूलाई बाहिरको नोइजहरू कतिको क्यान्सलेसन गर्छ त्यो पनि हजुरहरूसँग सुनाउने कोसिस गर्छु है त। Let's go outside. Guys, finally म बाहिर आइसकेँ होइन। बाहिरको आवाज कस्तो सुनिराख्नु भएको छ, धेरै त्यो नोइज आइरहेको छ कि आउन त होइन, तपाईँहरूले चाहिँ कस्तो सुन्नु भएको छ। म त पछि यो भिडियो बनिसकेपछि चेक गर्छु होइन, अझै म टाढा गएर हेर्छु है त कतिको टिप्छ भनेर। ल गाइज, म लगभग 20 मिटर पर छु है गाइज। म चाहिँ अब 20 मिटर परबाट बोल्दैछु। कस्तो सुनिरहेको छ मलाई थाहा छैन। बाहिरको नोइज त एकदमै आइरहेछ होइन, मतलब गाडीहरू चलिरहेछ यहाँ, अनि यहीँ अब लेबरहरू नि काम गरिरहेछ, ठोकठाक नि परिरहेछ, धेरै एकदम साउन्ड आइरहेछ। तर यो माइकमा कस्तो आएको छ मलाई चाहिँ थाहा भएन गाइज है। यो चाहिँ अब म यो भिडियो भन्दाखेरि नै चेक हुन्छ, थाहा हुन्छ। तपाईँहरूलाई यो माइक कस्तो लाग्यो, मन परेको भए तपाईँहरू पनि सस्तो दरमा किन्नुहोस् होइन। यसको मूल्य चाहिँ जम्मा 200 रुपियाँ हो है गाइज। 200 रुपियाँ नेपाली रुपिसमा तपाईँले हर इलेक्ट्रिक सपमा गएर K9 सबभन्दा सस्तो माइक्रोफोन, वायरलेस माइक्रोफोन दिनुहोस् भन्यो भने यो K9 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त। ल आजको भिडियो यही हो गाइज होइन। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नु होला है त।
गाइज, मैले चाहिँ यो रिभ्यू दिँदाखेरि त मैले अब त्यो सुनेको थिएन र अहिले चाहिँ नि भिडियो एडिट गर्दाखेरि थाहा भयो। सो मलाई लाग्छ यार 200 रुपिजमा चाहिँ नि यत्तिको वायरलेस माइक्रोफोन पाउनु भनेको that's not bad. I mean, you know what I mean. 200मा यति राम्रो 20 मिटरसम्म क्लियर क्याच दिने माइक्रोफोन चाहिँ नि पाउँदै हुनुहुन्छ भने योभन्दा ठुलो अपर्च्युनिटी, गोल्डन अपर्च्युनिटी चाहिँ कुनै होइन जस्तो लाग्छ है गाइज। म चाहिँ के रिकमेन्डेड गर्न चाहन्छु भने यदि तपाईँहरूलाई यो मन परेको भए K9 wireless microphone you can buy it just in 200 Nepali rupees. So what do you think guys? म चाहिँ त्यही रिकमेन्डेड गर्न चाहन्छु है गाइज। सो आजको यो भ्लग कस्तो लाग्यो हजुरहरूलाई होइन, मन परेको भए लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला होइन। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ म हर दिन हजुर कहाँ अपलोड गर्ने नै गर्छु। अर्कोचोटि तपाईँहरूलाई कुन कुन टेक्नोलोजी सम्बन्धी अथवा युट्युबको कुन कुराको जानकारी लिन मन छ त्यो तपाईँहरूले मलाई होइन कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै म आजको यस अनबक्सिङ भ्लगबाट बिदा हुन चाहन्छु। See you in next video guys, bye.